भूपेन्द्रको प्रेमी यो पागल केटी भुन्टीलाई डिभोर्स गराउने साइन गर्नको लागि खोज्दै खोज्दै सहर बजार डुलेकी छे। पहिला दुईजना मिलेर घरबाट निकालिहाले। अब फेरि अर्को योजना के बनायो भन्दाखेरि भुवन जुन भुन्टीको जेठाजु घरमा नआउँदै उसलाई निकाल्न पर्छ, डिभोर्स पेपरमा साइन गराउनु पर्छ, भुवन नआउँदै चाहिँ त्यसले भूपेन्द्रसँग बिहे गरिसक्न पर्छ भन्ने योजनाले पहिला त डिभोर्स हुन पर्यो। त्यसैले डिभोर्स गर्नको लागि भुन्टीलाई यता उता सहर बजार गाउँ जतासुकै खोज्न भ्याएकी छे र कतै पनि भेटेकी छैन। कहाँ गएकी होली त यो, यसलाई जेठाजु दाइ आउनुभन्दा पहिल्यै लिएर आएर डिभोर्स पेपरमा साइन गराएर अनि सम्बन्ध छुट्याइदिएर आफू खुसी भएर भूपेन्द्रसँग बिहे गरौँला भनेको भेट्दै भेट्दैन कहाँ मरेकी हो भनेर चाहिँ भुन्टीको खोजीमा त्यो केटी लागेकी छे। एउटा श्रीमान श्रीमतीको सम्बन्ध छुटाएर त्यस पछाडि घरमै आएर बसेर अर्काको जिन्दगी बर्बाद पारेर आफ्नो जिन्दगी सपार्न खोज्ने यस्ता मूर्ख पागल आइमाईहरूलाई तपाईँले के भन्न चाहनुहुन्छ? आफ्नो विचार कमेन्टमा लेख्नुहोला।